अहिले चाहिँ हामी किटाचौरमा यो कृषि औद्योगिक क्षेत्रतिर आइसकेका छौँ बिहानसँग। अनि यतातिर चाहिँ हाम्रो सोल्टी साहब पनि हुनुहुन्छ र उहाँले नै लाउनु भएको यो किटाचौरतिर आएछ। उहाँको टनेलभित्र चाहिँ के के छ अहिले भ्रमण गर्ने नै छौँ। टनेलभित्र चाहिँ गोलभेडाको बिरुवा लाउनु भएको रहेछ, फुल्दै पनि रहेछ है। भिजिट गरिरहेछौँ है हामी टनेलको साल बिहान। टनेल जोत्ने हलो रहेछ उहाँको मेसिन, मकै पनि लाउनु भएको रहेछ। लगानी चाहिँ राम्रै गर्नुभएको रहेछ है। यतातिर चाहिँ केराउ लाउनु भएको रहेछ, केराउ चाहिँ यस्तो पारेको छ। र उहाँको विषादी स्टोर रुम उतातिर अहिले चाहिँ खासै त्यस्तो बिरुवाहरू लगाएको रहन्छ। प्रणाम हजुर, उहाँ है प्रोपाइटर चाहिँ उहाँ रहेछ। टट्ट अझ भिजिट गर्दै आइपुगेको छ। यो ठाउँतिर चाहिँ सबै टनेलै टनेल लगाइएको रहेछ। अलिकति खेतीयोग्य जमिन त होइन काठमाडौँभित्रको। अब दिदी भेनाको फर्मतिर आइपुग्यो है। यहाँ फर्ममा चाहिँ कुकुर छ। ठुलो भएको छ यो त। फर्ममा गाडहरू। फर्ममा चाहिँ मौरी पनि रहेछ है। मौरी त चार घर रहेछ त। फुल नजिकै
यो अगाडि यो हटाउन भनेको यिनीहरूले हुन्छ।
बुङमा, अनि बुङमा पनि हट्ने।
अलिक आउने ठाउँ खुला पार भनेको।
दिदीबहिनीहरूको फर्मको चाहिँ मौरी राम्रै रहेछ, ठुलो ठुलो पो दुध रहेछ। उतातिर त सानो सानो दुध पो हुन्छ त, यो चाहिँ दुध ठुलो रहेछ। अनि उहाँको
यो सेरानाको चाहिँ सानो हुन्छ।
ए मेलिफेरा जातको रहेछ यो चाहिँ। अनि मौरीको चाहिँ विशेष प्रजाति दुई सेरेना र मेलिफेरा भन्ने हुँदो रहेछ। अनि उहाँले पनि यहाँ लगाउनु भएको रहेछ, पोल्ट्री रहेछ। कुकुर चाहिँ चण्डाल रहेछ कि चण्डाल। घर चाहिँ टन्नै बनाएको रहेछ है। आम्माहो, यस्तो प्रजातिको मौरी रहेछ, माउन्टेन कृषि कन्सल्टेन्टबाट ल्याएको। र यो छुट्याउने बेला भएको रहेछ। अहिले चाहिँ यसलाई छुट्याउनको लागि हामी हेर्दैछौँ। भेनाको विशेष गरी उहाँले मौरीलाई पनि राम्रो स्याहार गरेर पाल्नु भएको रहेछ। कुकुर झन् खतरा रहेछ। अनि यताभित्र चाहिँ गाई छ, हल्यान्ड गाई। हल्यान्ड गाई त पनि ओहो ल आराम रहेछ त गाईहरूलाई पनि। तिनवटा गाई रहेछ। बुढी बुढी हो कि के हो?
पहिलो बेत, पहिलो बेत, त्यो पनि पहिलो बेत, यो चाहिँ तिन बेत भइसक्यो।
ए यो चाहिँ पहिलो बेते? ए तिन बेत, तिनवटा कहाँ दुध दिन्छ?
यो चाहिँ छोडिसकेको छ, अब ब्याउनु लागेको सबै।
ए ए आनन्द। गोठको भ्रमण चाहिँ राम्रै गरिरहेछौँ। यतापट्टि चाहिँ स्टोर कुखुरा पालेको थियो कि के हो?
मुडुली गाई रहेछ। ए आनन्द रहेछ। लु हान्छ कि के हो यो खाले त गाउँतिर लगेर त सम्भवै नहुने रहेछ नि त। गाउँतिर पाल्नलाई असम्भव होला यस्तो खाले घाँस खुवाएर, यस्तो खाले दाना खुवाएर त। स्टोरमा खाद्यान्न थपारिएको रहेछ। ओ मेसिन क्याङ क्रिपमा होला है।
मेसिन
ओटा यहीँ काटेको कि भएन?
होइन नि, बाहिर काटेर तराईको हो यो।
ए बाहिर काटेर ल्याएको। ए यो घाँस त तराईदेखि पो? ए तराईबाट आएको घाँस गाईलाई केजीको कसरी पर्छ?
यो धोक्रोको 500
ए यो चाहिँ तराईदेखि आएको घाँस रहेछ। यति घाँसलाई 500 रुपियाँ। 50 केजी छ यो? छैन होला।
50 छैन होला,
यतिको 500 रुपियाँ पर्दो रहेछ। मालिक साहबले गोबर सोरिसक्नुभयो, दाना बिहानै दिइसकेको, दुध दुहेर लगिसक्नु भएको छ। अनि हामी चाहिँ यसो भिजिटको लागि आएको छौँ यहाँ। अनि कस्तो रहेछ त गाई भनेर हेर्न आएको म चाहिँ विशेष गरी। यो एउटाको 1.5 लाख जति पर्छ भएन यो गाई?
त्यति पर्दैन। त्यो हामीले 80मा किनेको।
त्यो पहिलो बेते 80 भनेपछि लाख हाराहारी परेछ एउटाको। गाह्रै रहेछ त यो गाई किनेर गरी खान त।
यो होल्यान्डको त 1.5-2 लाख, 2,50,000सम्म जान्छ।
ए यो चाहिँ कुन जात हो?
यो ट्याक्पा भन्दो रहेछ।
ए यो चाहिँ ट्याक्पा खाले, ट्याक्पा।
होल्यान्डसँग क्रस
ए गाउँतिर त 500 रुपियाँमा दिन्छ नि त गाई। लोकल गाईहरू गाउँतिर 500मा लु लैजाए भनेर दिन्छन्। यतातिर अब ट्याक्पाको चाहिँ 80 जति रहेछ, होल्यान्डको 1.5 लाख जति पर्दो रहेछ। यो चाहिँ धेरै हाइब्रिडै रहेछ भनौँ न।
सबभन्दा सस्तो यो।
पल्लो छेउको त्यो पनि एउटै जातको होइन?
यो लोकल उनी हो, ट्याक्पा नै भन्छ।
ए क्रस गरेको यहाँकोसँग।
ए 65,000मा ल्याएको।
यो चाहिँ ट्याक्पा जातको, यो चाहिँ अलिकति लोकलसँग क्रस गराएको होला, चाहिँ अलिक सस्तो अरे। 65 भनेको त लैना भैँसी आइहाल्छ नि हाम्रोतिर। यो काठमाडौँमा चाहिँ जे पनि बिक्री हुने कि, अब यो मल पनि बिक्री भयो, दुध पनि बिक्री भयो। उहाँको फर्मतिर आएर चाहिँ यसो हेऱ्यो, दुध चाहिँ डेरीतिर लानुहुन्छ अरे होइन, बिहानै खानुहुन्छ। सेक्युरिटीको लागि कुकुर चाहिँ सन्डाल रहेछ है। अनि हामी चाहिँ अब भिजिट गरियो यतातिर, जस रमाइलो रहेछ फर्महरू। यतातिर स्टोर घाँस स्टोर गर्नुभएको रहेछ। यता हिटिङहरू हिट गर्ने तातो बनाउने रहेछ होइन, बच्चाहरूलाई होला यसरी बत्तीहरू होला हुनसक्छ, थाहा छैन। यताबाट चाहिँ गेट रहेछ। यहाँ चाहिँ चेक गर्दै हुनुहुन्छ उहाँले मौरीलाई के गर्दा हुन्छ भनेर। यो दुईवटा फ्रेममा चाहिँ चाका चाहिँ टन्न लगाएको रहेछ है। तर यसमा के भयो त्यति फैलिएन छन्। पल्लो छेउमा चाहिँ टन्न रहेछ मौरी। यहाँ चाहिँ ए खोइ कुन होइन?
यो रानी मौरी यही हो, चिनिन्छ? यी यसभित्र छ नि,
ए उकालो डोकपुर ठुलो पो हुँदो रहेछ त यसको त। ए रानी ए अँ देखेँ।
त्यो चाहिँ हो, यहाँ कुदिरहेछ नि, यो लामै हुन्छ क्या।
त्यो अर्कोको त सानो पो हुन्छ त। रानो चाहिँ यो कालो लामो ठुलो रहेछ। उहाँले चेक गर्दै हुनुहुन्छ के गर्दा हुन्छ भनेर चाहिँ अनुसन्धान गर्दै हुनुहुन्छ।
यो बेसी कालो भएर नि यो ऊ भयो कि यिनीहरूको नराम्रो मानेको कि।
यसमा फैलिएन।
यसमा फैलेन भनेर भन्दै हुनुहुन्छ। यो केही भयो होला ठाउँको।
यो अस्ति मैले हालेको यो
ए, यो चाहिँ कृत्रिम रहेछ।
भर्खर जम्मा हुँदैछ।
यसको त्यो अर्को रानो बनाउने टुटी हुन्छ अरे नि त यिनीहरूले चाहिँ।
त्यही हो, त्यो त ऊ त्यहाँ आफै उत्पादन गर्छ, हेर्नुपर्छ।
ए अनि अब चाहिँ हामी करिब करिब यहाँबाट निस्किने आँट्यौँ।
एकदम लोड भयो।
यहाँ फर्मको चाहिँ मौरीहरू हेरियो, सबै चेक गरियो, छुटाउने बेला भएको रहेछ, सरसफाइ गरियो। अनि मौरीको चाहिँ के के स्याहार सुसार लामै हुँदो रहेछ, धेरै नै भयो। आएको गाई साई हेरियो, अनि चट्ट कुकुर पनि हेरियो, छुचा रहेछ। अब लाग्छौँ हामी। अब चाहिँ हामी यो टनेल भएको एरियामा आएको, रमाइलो लाग्दो रहेछ सहरभित्रको कोलाहलभन्दा यसो बारीतिरको भ्रमण राम्रो भयो। यो माथिको जङ्गल चाहिँ कुन जङ्गल हो?
खै कुन जग्गा भन्छ।
गाउँकै जस्तो जङ्गल रहेछ यता पनि, सल्लाहको मात्रै रहेछ बोर्ड चाहिँ। यतापट्टि पाइल्सको पनि औषधि रहेछ। दुईतिरै दीपक पर्नु भएको छ, यतापट्टि पनि दीपक सोल्टीको फर्ममा चाहिँ यस्तो धनियाँ कलकलाउँदो लाउनु भएको छ। यतापट्टि काउलीको हेर्नु त काउली कत्रो फुलेको रहेछ। मेहनत राम्रै गर्नुभएको रहेछ है। ल टनेल टन्न छ। अनि उहाँको फर्मतिर पनि भिजिट गरियो। यतातिरको बसाइ राम्रै छ, रमाइलो रहेछ। उहाँको पनि गाई यतातिर छ, ट्यापे गाई ठुलै रहेछ। यहाँ सोल्टीको बहिनीलाई चाहिँ चिया खाने अनुरोध गर्दै हुनुहुन्छ, नखाने भनेको पकाइ नै सकेको भन्दै हुनुहुन्छ। यता ट्यापे गाईलाई दाना पकाउनु भएको रहेछ। प्रोपाइटर चाहिँ कता जानुभयो, अहिले यहीँ हुनुहुन्थ्यो। सर्लक्क यसरी मेहनत गरिराख्नु छ। अहिले चाहिँ टनेलमा बिरुवा मात्रै लगाएको रहेछ। अनि अब यस्तो छ, टनेल धेरै मात्रामा लाउनु भएको रहेछ है। अनि उहाँले फेसबुकतिर चाहिँ टमाटर समटरको यस्तो टक्क फेसबुकमा चाहिँ उहाँले टमाटरहरू ठुल्ठुलो ठुल्ठुलो देखाउनुहुन्थ्यो। कहाँ चाहिँ गएर यसरी उत्पादन गर्नुभएको छ भनेको त यो ठाउँमा आउनु भएको रहेछ। अनि चट्ट टनेल चाहिँ 20-30वटा लाउनु भएको रहेछ, 30वटा धेरै छ कि के हो, अनि लगाइराख्नु भएको छ। यतातिर चाहिँ काँक्राको बिरुवा उमार्दै हुँदो रहेछ। अनि यतातिर पनि त्यस्तै व्यवस्था छ। अनि यतातिर पनि प्याज लाउनु भएको रहेछ। अनि यता प्याज त गोडेर उसको मन्टो भाँचिसक्नु भएको रहेछ। यता काउली टन्ने रहेछ। प्रोपाइटर साहब चाहिँ यता हुँदो रहेछ। अनि उहाँको चाहिँ यहाँ तरकारी टिप्दै हुँदो रहेछ। अनि यो यताको लटमा चाहिँ उहाँ चाहिँ गाउँबाट हराउनु भएको थियो। म चाहिँ कता हुनुहुन्छ होला भनेको त यतातिर व्यस्त हुनुभएको रहेछ। कतिवटा टनेल लाउनु भएको छ? 32-33वटा है। मेहनत त दह्रो गर्नुभएको रहेछ त हौ। अनि यहाँ अर्ग्यानिक तरकारी टिप्दै हुँदो रहेछ। केराउ चाहिँ पाकिसकेको, गोलभेडा निकालिसक्नु भएको रहेछ। यस ठुलो प्रगति गर्नुभएको रहेछ यो ठाउँमा आएर, गाउँबाट हराएर। टनेल त वारपारै लाउनु भएको रहेछ नि। चट्ट फर्मबाट निस्किसकेपछि हामी चाहिँ यो मनोकामनाको मन्दिरतिर जाँदैछौँ। साला बिहान बिहान पनि यो ठाउँ चाहिँ निकै घुम्नु आउनु रहेछ। फर्मतिर जाँदाखेरि मन्दिर निस्किएको छैन, कस्तो रहेछ हेरौँ त भन्नुहुन्छ, हेरेर जाने हो। मनोकामना मन्दिरको सायद शाखा नै हुनसक्छ। यहाँ टन्ने हुँदो रहेछ, कल्चर ड्रेसमा हुँदो रहेछ। टक्क पहाडको फेदमै रहेछ मन्दिर चाहिँ। बिहान अघि अघि जाँदै हुन्छ।
ब्याट्री फायर हुँदो रहेछ यतातिर।